शनिबारको प्लान नै हाम्रो केही प्लान अन्त कतै जाने होइन, तपोवन नै आउँथ्यौँ हामी। यहाँको वातावरण एकदम रमाइलो लाग्छ। यहाँ स्वामीजीसँग सत्सङ्ग गर्न पाउँदा, तपोवनको वातावरणमा रमाउन पाउँदा धेरै नै लकडाउनमा चाहिँ एकदमै नै गाह्रो भयो। शनिबार एक दिन पनि कहाँ जाने, अब एक किसिमको तनाव नै भनौँ न, त्यो भइरहेको थियो। अहिले यहाँ आएर चाहिँ भर्खर रमाइलो भइरहेछ।
आज 10 महिना पछाडिको लकडाउन पछाडि यो तपोवनमा आउँदाखेरि अनौठो महसुस भयो। म त घरको बिचमा बसेको एउटा रुखको पात पनि देखेको थिइनँ। तपोवन आउँदाखेरि यति आह्लादित भइरहेको छु कि बोल्ने शब्द पनि छैन। यस्तो खुल्ला ठाउँमा, यस्तो राम्रो ठाउँमा तपोवन छ, धेरै मिस गरिरहेको थिएँ। कहिलेकाहीँ स्वामीजीको जुम हेर्न पाउँथेँ, नत्र जुम नभएको भए त म साँच्चीकै कस्तो ड्राई हुन्थ्यो होला जस्तो लाग्छ। आज यहाँ आएर यस्तो फिल भयो, यस्तो महसुस भयो कि आज कोरोना पनि सकिया जस्तो फिल भइरहेछ। धेरै राम्रो लागिरहेछ। धन्न तपोवन छ, धन्न यो रुखपातहरू छन्, यसले गर्दाखेरि हाम्रो जीवन एकदम धन्य छ। कसरी धन्यवाद दिने, कसरी अभाव प्रकट गर्ने, त्यो म शब्द नै छैन। यो तपोवनवासी, तपोवनका रुखहरू, स्वामीजी सबैप्रति धेरै आभारी छु। यस्तो बेलामा पनि बोलाएर हामीलाई यसरी सत्सङ्ग गर्ने मौका दिनुभयो, यसको लागि धेरै आभारी छु।
म कोभिड पछि चाहिँ 9 मन्थ पछि फर्स्ट टाइम तपोवन आउँदाखेरि चाहिँ एकदम खुसी फिल भइरहेछ। फाइनली एकदम सास मजाले फेर्न पाएको जस्तो फिल भइरहेछ। मेरो लङ्स, हार्ट सबै ह्याप्पी छ।
आज कति हामी चैत 9 गतेपछि बन्द भएको तोप हामी आउन नपाएको सन्यासीहरू आज आउनु एकदम हर्षित भएका छौँ। ओशो तपोवन हाम्रो लागि त एकदम यो चाहिँ कस्तो भने ऊर्जा प्रदान गर्ने स्थान हो। हप्ता हप्तामा हामी आएर चाहिँ एउटा स्वामीजीको सङ्गतमा बसेर, स्वामीजीको करिब बसेर हामी चाहिँ एक किसिमको ऊर्जा लिएर जाने मान्छे। तर हामी 9 महिनासम्म, 10 महिनासम्म चाहिँ यस्तो पर बस्दाखेरि हामीलाई एकदम पीडा भइरहेको थियो। एकदम चाहिँ हामीले मिस गरेका थियौँ, धेरै मिस गरेका थियौँ। र आज खुल्यो भन्ने थाहा पाउने बित्तिकै आफ्नो व्यवसाय सब बन्द गरेर यति हर्ष उल्लासका साथ हामी आयौँ कि एकदम कति पछि बिछोडिएको परिवार बिछोडिएर फेरि एकदम परिवारको पुनर्मिलन भएको जस्तो यति खुसी, यति आनन्दित भयौँ कि अब त्यो मसँग व्यक्त गर्ने शब्दहरू छैनन्। एकदम फिल गर्ने चिज हो, फिल गरेका छौँ। त्यही हो, एकदम आफ्नो छुटिएको बिछोडिएको परिवार सबै भेटिएको जस्तो एउटा अनुभव भइरहेछ। आफ्नो सन्यासीहरू हुँदाखेरि जो भेटे पनि हामी अँगालो मारेर एकदम सुख साटिरहेको छौँ, एकदम खुसी लागेको छ।